शक्ति एउटा यस्तो शब्द होइन जसलाई हामी सबैले महसुस त गर्छौं, तर सायदै कसैले गहिराईमा बुझेको हुन्छ। यो असल वा खराब भन्ने कुरा होइन, यो त केवल एउटा औजार हो। आउनुहोस्, आज यसको पर्दा पछाडिको खेललाई बुझ्ने कोसिस गरौँ।
यो भनाइले नै हाम्रो आजको विश्लेषणको सार बताउँछ। यहाँ हामी यो ठिक हो कि बेठिक भनेर बहस गर्न बसेका होइनौँ, बरु यो कसरी काम गर्छ भन्ने वास्तविकतालाई बुझ्न खोज्दैछौँ।
एकछिन सोच्नुहोस् त, एउटा यस्तो खेलमा हुनुहुन्छ जसको नियमै थाहा छैन भने के होला? शक्तिको खेल ठ्याक्कै त्यस्तै हो। यसका नियमहरू कतै लेखिएका छैनन्, तर सबैजना यो खेल खेलिरहेका छन् र जसलाई नियम थाहा छैन उसले हार्नु निश्चित छ।
ल, त्यसो भए यो नियम पुस्तिकामा के के छ सरसर्ती हेरौँ है त। हामी एक एक गर्दै यी सबै नियमहरूलाई केलाउनेछौँ ताकि खेलका हरेक चालहरू स्पष्ट हुन सकुन्।
सुरुवात गरौँ शक्तिका ती नबोलिने नियमहरूबाट। यो खेललाई बेवास्ता गर्नु भनेको कस्तो भने आँखा चिम्लेर हाइवेमा दौडिनु जस्तै हो। आफू नखेल्ने निर्णय गरेर के गर्नु, अरू त खेलिरहेकै हुन्छन् नि।
त्यसैले नियम पुस्तिकाको पहिलो भाग हो आत्मसंरक्षण। खेलमा अगाडि बढ्नुभन्दा पहिले आफ्नो ठाउँ त सुरक्षित बनाउनु पर्यो नि, होइन? यहाँ हामी आफ्नो रक्षा कसरी गर्ने भन्ने आधारभूत नियमहरू सिक्नेछौँ।
र यहाँ आउँछ पहिलो र सायद सबैभन्दा महत्त्वपूर्ण नियम, आफ्नो मालिकलाई कहिले पनि नउछिन्ने।
यसको पछाडिको मनोविज्ञान एकदमै सरल छ है। आफूभन्दा माथिको मान्छेलाई म तपाईँभन्दा जान्ने छु भन्ने महसुस गराउनु भनेको भनौँ न आफ्नै खुट्टामा बन्चरो हान्नु जस्तै हो। बरु उनीहरूलाई हिरो बनाउनुहोस्, माथि जाने सिँढी आफै बन्छ।
एउटा उदाहरण हेरौँ न। एकजना एकदमै ट्यालेन्टेड जुनियर थियो। उसले मिटिङमै आफ्नो म्यानेजरको गल्ती देखाइदियो। म्यानेजर त मुस्कुराए मात्र, तर 6 महिनापछि त्यो जुनियरलाई एउटा कामै नलाग्ने डिपार्टमेन्टमा फालियो। पाठ एकदमै सिधा छ, हाकिमलाई राम्रो देखाउनुहोस्।
आत्मसंरक्षणको अर्को स्तम्भ हो प्रतिष्ठा। यो शक्तिको जग हो। एकपटक यो जग हल्लियो भने नि पुरै महल ढल्न बेर लाग्दैन।
कसैले एकपटक यो मान्छेलाई विश्वास गर्न सकिन्न भनिदियो भने खेल त्यहीँ सकियो। सकियो। त्यसपछि अवसरका ढोकाहरू बन्द हुन्छन्।
ल, आफ्नो ठाउँ सुरक्षित गरिसकेपछि अब पालो आउँछ अगाडि बढ्ने, फाइदा उठाउने। यो हो हाम्रो नियम पुस्तिकाको दोस्रो भाग।
सबैको ध्यान आफूतिर तान्नुहोस्। जे गरेर हुन्छ ध्यान तान्नुहोस्। किन? किनभने यदि कसैले देख्दै देख्दैन भने उसको अस्तित्व नै कहाँ रह्यो र? भिडमा हराउनु भनेको शक्तिहीन हुनु हो।
यहाँ दुई किसिमका मान्छे छन्। एकातिर कोठामा सबैभन्दा जान्ने तर चुपचाप बस्ने मान्छे, अर्कोतिर सामान्य ज्ञान भएको तर हरेक कुरामा अघि सर्ने, बोल्ने, आफ्नो उपस्थिति देखाउने मान्छे। अवसर कसले पाउँछ? सधैँ दोस्रोले। शक्ति योग्यभन्दा पनि देखिने मान्छेको पछि लाग्छ।
अब आउँछ अलि विवादास्पद नियम, अरूलाई काम लगाउने तर क्रेडिट चाहिँ सधैँ आफै लिने। यो सुन्दा कठोर लाग्न सक्छ, तर वास्तविकता के हो भने शक्तिले मेहनत होइन, नतिजा हेर्छ।
यहाँ हेर्नुहोस् त, एकातिर चलाक म्यानेजर छ जसले गाह्रो काम अरूलाई दिन्छ र अन्तिममा परिणाम प्रस्तुत गर्छ। अर्कोतिर मेहनती म्यानेजर छ जो सबै आफै गर्छ र थाकेर बस्छ। अगाडि बढ्ने को हो? स्पष्टै छ, होइन?
ल, अब हामी खेलको सबैभन्दा गाह्रो र जटिल भागमा प्रवेश गर्दैछौँ, सम्बन्धहरू। यहाँ दोस्त र दुश्मन बीचको रेखा यति पातलो हुन्छ कि पत्तै हुँदैन।
र नियम नम्बर 2 ले भन्छ, साथीहरूमाथि कहिल्यै धेरै भरोसा नगर्नुहोस्। अनौठो लाग्यो? तर सोच्नुहोस् त, शक्तिको खेलमा ईर्ष्या र भावनाले गर्दा कहिलेकाहीँ सबैभन्दा ठूलो धोका साथीबाटै हुन्छ।
यो एकदमै सामान्य कथा हो। दुई साथी मिलेर काम सुरु गर्छन्। त्यसपछि पैसा र अहंकारको कुरा आउँछ अनि सुरु हुन्छ ईर्ष्या र मनमुटाव। अन्त्यमा के हुन्छ? न व्यापार रहन्छ न मित्रता।
अर्को एउटा एकदमै निर्मम तर महत्त्वपूर्ण नियम, आफ्नो शत्रुलाई पूर्ण रूपमा समाप्त गर्नुहोस्। आधा अधुरो छोड्नुभयो भने त्यो घाउ पाकेर पछि झन ठूलो खतरा बन्छ।
यो भनाइले सबै कुरा स्पष्ट पार्छ। आधा विजयले भविष्यमा बदलाको ग्यारेन्टी मात्र दिन्छ। यो एकदमै सोच्नुपर्ने कुरा हो।
अब हामी अन्तिम नियममा आइपुगेका छौँ। यो मास्टर नियम हो जसले अरू सबै नियमलाई एकै ठाउँमा ल्याउँछ।
नियम नम्बर 48, निराकार बन्नुहोस्। अर्थात् कुनै निश्चित आकार नभएको, पानी जस्तै। पानीलाई कुनै भाँडोमा राख्नुहोस्, त्यसैको आकार लिन्छ। परिस्थिति अनुसार आफूलाई ढाल्न सक्नु नै परम शक्ति हो।
किनकि जसको चाल अनुमान गर्न सकिन्छ उसलाई हराउन धेरै सजिलो हुन्छ।
निराकार हुनु भनेको के हो त? मतलब कुनै एउटा रणनीतिमा टाँसिएर नबस्नु, परिस्थिति हेरेर आफ्नो चाल फेल्न सक्नु। जो पानी जस्तै बग्न जान्दछ उसलाई कसैले पनि रोक्न सक्दैन। लामो समयसम्म टिक्ने यही एउटा तरिका हो।
अन्त्यमा एउटा कुरा स्पष्ट पारौं, यो सबै कुरा खराब बन्नका लागि होइन, यो त संसारको वास्तविकता बुझ्नका लागि हो। किनभने यदि शक्तिलाई बुझ्नबाट पन्छियो भने जसले शक्ति बुझेको छ उसैको नियन्त्रणमा रहनुपर्ने हुन्छ।
अब यी नियमहरू थाहा भइसकेपछि एउटा प्रश्न उठ्छ, अब यो खेल कसरी खेल्ने त? यो निर्णय हरेक व्यक्तिको आफ्नै हो।